सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। आज म विक्रम सम्वत को नयाँ वर्ष 2077 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। ज्योतिष विज्ञानले बताएका विशेष कुराहरूलाई मनन गरी यस वर्ष खगोलमा रहने ग्रह गोचरको स्थितिलाई विचार गरेर यो नयाँ वर्ष विक्रम सम्वत 2077 सालको राशिफल तपाईको लागि कस्तो फलकारक हुन सक्नेछ भन्ने विषयमा र अनिष्ट फलको निवारणको लागि अपनाउन पर्ने उपायहरू के के हुन सक्छन् भन्ने बारेमा दृष्टिगत गरी राशिफल बताउन गइरहेको छु। आशा छ यहाँहरूले राशिफल हेरिसकेपछि लाभ उठाउन सक्नुहुनेछ र यहाँलाई राशिफल हेरिसकेपछि आफूलाई लागेको विचारहरू पनि राखिदिनु हुनेछ, ताकि मलाई फेरि आउने प्रस्तुतिहरू गर्नको लागि यहाँहरूको सल्लाह सुझाव सहयोगी बन्नेछ। त दर्शक महानुभाव, लागौं राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि यो वर्ष विगतका वर्षहरूको तुलनामा तसै अनुकूल साबित हुनेछ। महादशा लगायतका दशाहरूमा अनुकूल तथा कारक दशाको पालो चल्नेहरूलाई विशेष अभीष्ट सिद्धि एवं दिग्विजय प्राप्ति हुनेछ। निकै राम्रो वर्ष रहेको छ है। महादशा लगायतका दशाहरूमा कस्तो दशा छ भनेर जान्नको लागि यहाँहरूले योग्य ज्योतिषीको सहयोग लिन सक्नुहुनेछ। ग्रहको चाहिँ उपचारको उपाय पनि गरेको खण्डमा बेरोजगारीहरूलाई रोजगार मिल्नेछ भने जागिरीहरूको पदोन्नति हुने सम्भावना छ। यसैगरी उद्यमीको लागि नयाँ उद्यम तथा व्यवसायको थालनी हुन सक्नेछ। समय अवसरको सदुपयोग गर्दै अघि बढ्ने कर्मयोगीहरूलाई राम्रो सफलता मिल्ने वर्ष रहेको छ। घर परिवारमा मांगलिक कार्य सम्पादन हुनेछ भने आध्यात्मिक चिन्तन मनन तर्फ मन आकर्षित हुनेछ। तीर्थ यात्रा आदि धार्मिक तथा सांस्कृतिक कार्यमा सफलता मिल्नेछ र लौकिक एवं पारलौकिक दुवै पुरुषार्थ गर्न सकिनेछ। विद्वान गुरुजनको संगत मिल्ने सम्भावना देखिएको छ। यस्ता खालका फलहरूले मेष राशिको लागि यो वर्ष विशेष भाग्य उदयकारक वर्ष बन्ने देखिएको छ। ग्रह गोचरको अडचन रहे पनि उपाय गर्नाले शिक्षासँग सम्बन्धित पेशाकर्मीहरूले उपलब्धि उठाउन सकिनेछ। विद्यार्थीहरूले पढाइमा अलि मेहनत बढाउनु पर्ने देखिएको छ। विवाह योग्य युवा युवतीको वैवाहिक सम्बन्ध जोडिनेछ। दाम्पत्य तथा प्रेम चर्या सहज रहनेछ। कृषि एवं पशु चौपाया आदिमा भने आकस्मिक रूपमा समस्या सिर्जना नहोला भन्न सकिन्न। आवश्यक सावधानी अपनाउनुहोला। व्यापार व्यवसायमा तलमाथिको स्थिति अथवा अपडाउनको स्थिति रहने सम्भावना छ। नोकरी आदि क्षेत्रमा पनि यदा कदा अपयशको सामना गर्न नपर्ला भन्न सकिन्न। अवरोधको बावजुद यात्रा सफल हुनेछ। खेलाडीलाई सफलता मिल्नेछ भने अन्य शारीरिक प्रतिस्पर्धामा पनि विजय भइनेछ। कुनै व्यवसायमा उन्नति त कुनै व्यवसायमा ह्रास दुवै बेहोर्नु पर्न सक्ने कुरालाई पनि ग्रह गोचरले देखाइरहेको छ। महादशा आदिमा अकारक तथा प्रतिकूल दशा चल्नेहरूलाई भने विशेष कामहरूमा चाहिँ अगाडि बढेर बीचमा अड्किने सम्भावना देखिएको छ।
रिस, राग, द्वेष, वाद विवाद, मुद्दा मामिला, झमेला जस्ता विपरीत फलको पनि सम्भावना देखिएको छ। धनको खर्च तथा अपव्यय, तनाव, आक्रोश, द्वन्द्व, कार्यमा अडचन एवं अलमल, यसैगरी स्थानान्तरण अथवा स्थान परिवर्तन, स्वास्थ्यमा मन्दी, पारिवारिक झमेला, मान्यजनलाई कष्ट, पशु चौपायामा हानि, जग्गा जमिनको कार्यमा फसिन सकिने सम्भावना देखिएको छ। समाजसेवा, राजनीति आदिमा विश्वासघात हुनेछ। प्रेममा धोका पर्ने छ भने विवाह बन्धनको सम्भावनाको बावजुद पनि दाम्पत्य सम्बन्धमा शङ्का, आशंका एवं कष्ट पर्न सक्नेछ। धातु तथा औजार एवं मेसिनरी संसाधनको प्रयोगलाई घटाउनु उचित हुने देखिएको छ। कानुनी पक्षमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। यस वर्ष मेष राशिका व्यक्तिहरूले भगवान हनुमान एवं मा जगतकाली, यसैगरी गुरु गणपति र मा बगलामुखीको साथमा भैरव देवको उपासना गर्नाले हितप्रद हुने देखिएको छ। जन्म कुण्डलीबाट हेर्दाखेरि फाप्ने देखिएको खण्डमा पुष्पराज धारण गर्नु पनि तपाईको लागि यो वर्ष राम्रो हुने देखिन्छ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो वर्ष सुधार हुँदै जाने लक्षणको वर्ष देखिएको छ र पनि वर्षको मध्यसम्म अडचन एवं संघर्षको सामना गर्न पर्ने देखिन्छ। परिश्रमबाट गरिने कामहरूमा सफलता मिल्नेछ। कर्मयोगीहरूलाई आकस्मिक लाभ मिल्ने देखिएको वर्ष छ। वर्षको मध्यपछि थप शुभ लक्षणहरू देखिनेछन्। जागिर, व्यवसाय, उद्यम आदिमा सफलता बढ्नेछ। नोकरीमा पदोन्नति हुनेछ भने जागिरको खोजीमा रहेकाहरूलाई रोजगारी मिल्नेछ। धर्म, अध्यात्म तथा सामाजिक कार्यमा चाहिँ सम्पादन गर्न सकिने सम्भावनाहरू देखिएको छ। राजनीतिक आदि सांगठनिक कार्यमा भूमिका बढ्नेछ। कृषिजन्य पक्षमा पनि गोचर ग्रहको प्रभाव अनुकूल रहनाले किसानहरूलाई उपलब्धि वृद्धि हुनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने अथवा जन्म नक्षत्र अनुसार महादशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूले वर्षको पूर्वखण्डमा बढी नै सावधानी अपनाउनु पर्ने देखिएको छ। मातृ, पितृ, गुरुजन जस्ता मान्य जनको रोग शोकादि कष्ट बेहोर्न पर्न सक्नेछ। सोच, विचार तथा योजनाको विपरीत स्थिति सिर्जना गराउन गोचर ग्रह उद्यत देखिन्छ। संघर्ष एवं प्रतिकूलताको सामना गर्न सकारात्मक मनस्थिति बनाउनु र स्याबासी पाउने अपेक्षा भन्दा माथि उठेर आफ्नो कर्तव्य उठाउनु सुखकर हुनेछ। स्वास्थ्यमा आकस्मिक रूपमा जटिलता सिर्जना हुन सक्ने भय देखिएको छ, जस्तै अर्श रोग भनेको पाइल्स रोग, यसैगरी पाचन क्रियासँग सम्बन्धित रोग, ग्रन्थि रोग, स्नायु तथा वात रोग, चोटपटक अनि त्यसपछि गएर चिरफार आदिको भय छ। बाहिरी तथा आन्तरिक घाउ खटिरा, ज्वरो लगायतका स्वास्थ्य समस्याको संकेत देखिएको छ। मधुमेह, उच्च रक्तचाप तथा हृदय रोग, दम आदिका दीर्घ रोगीहरूले विशेष सावधानी अपनाउनु उचित हुनेछ। कुसंगतको चक्रव्यूह नपर्ला भन्न सकिन्न। नहुने काममा मन जाने र नोक्सानी भइसकेपछि बल्ल होस खुल्ने जस्तो खालको ग्रह देखिएको छ। मान्य जनको अर्ती नमान्दा पछि पछुतो पर्नेछ। जालसाँची तथा कृत्य कार्यमा फसाउन खोज्नेहरूको षड्यन्त्रमा फसिन सकिनेछ, होसियारी अपनाउनुहोला। मुद्दा मामिलाको पनि भय देखिएको छ। ग्रहले ऋण वृद्धि गराउन खोज्दैछ। गरिने काम कार्यमा निकै विचार पुर्याएर गर्नुहोला। ग्रह गोचर प्रतिकूल छ भन्ने जानेर सकारात्मक सोचका साथमा निष्काम कर्म गर्ने, ध्यान धारणा गर्ने, इष्टदेवको साधना बढाउने, सात्विकताको आचरणपूर्वक सो कर्तव्यबाट विचलित नहुनेहरूलाई वर्षको उत्तरार्ध तसै सहज हुनेछ। वर्षको पूर्वखण्डमा विद्यार्थी भाइ बहिनीहरूले मा सरस्वतीको र अन्य सबै व्यक्तिहरूले मा बगलामुखी र वर्षभरि सबैले महावीर पवन पुत्र हनुमान र भैरव देवको उपासना गर्नु वृष राशिका व्यक्तिहरूको लागि फापकर हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो वर्ष पहिलो खण्ड संघर्ष एवं कष्टको बावजुद उपलब्धि कर रहनेछ र पनि निकै सावधानी अपनाएर चल्नुपर्ने जरुरी भने देखिन्छ। केही हदसम्म व्यापार व्यवसाय आदिमा प्रगति हुनेछ। गोचरमा कुनै कुनै ग्रहको अवरोध समेत रहेकोले सोको भने ग्रह उपचारको उपाय अवलम्बन गरी अघि बढेको खण्डमा अपेक्षित कार्यमा सफलता पाउन सहज हुनेछ। रोजगारीको पर्खाइमा बसेकाहरूलाई नोकरी मिल्न सक्ने तथा विदेश यात्राको प्रतीक्षा गरेकाहरूलाई वैदेशिक यात्रा हुन सक्ने वर्ष रहेको छ। भातृ सुख मिल्ने अथवा दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। केही दुविधाको बावजुद दाम्पत्य गाँठो कसिनेछ भने विवाहितहरूको दाम्पत्य सम्बन्ध एवं प्रेम पारखीहरूको प्रेम सम्बन्धमा पनि तसै सुधार भएर आउनेछ। कृषकहरूको लागि खेतीपाती तथा पशुपालनमा आंशिक सफलता मिल्ने देखिएको छ। पढाइमा विषयान्तर तथा अवरोधको स्थिति नआउला भन्न भने नसकिने भएकोले विद्यार्थी भाइ बहिनीहरूले मन बुद्धिलाई शान्त एवं एकाग्र गर्ने अभ्यासहरू गर्नु बुद्धिमानी हुनेछ। महादशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई शिरशूल, स्नायु तथा नशा रोग, यौन रोग, गर्भाशय, मलाशय, ठुलो आन्द्रा, पौरुष ग्रन्थि, मृगौला, यसैगरी संक्रामक रोग र हार्मोनिक समस्या आदिको सम्भावना देखिएको छ। आवश्यक सावधानी अपनाउनुहोला। वर्षको दोस्रो खण्डमा प्रतिकूल तथा विपरीत फल अझै बढ्न सक्ने संकेत गोचरले गरिरहेको छ। सन्तानको पक्षमा केही चिन्ता तथा दोष वा द्वन्द्व बेहोर्न नपर्ला पनि भन्न सकिन्न। मान्यजन कष्ट पर्न सक्ने देखिएको छ। काम कार्यमा पनि अस्तव्यस्तता बन्न सक्नेछ। ग्रह गोचरको उपचारको विधि अपनाउनु उचित हुनेछ। संघर्षबाट विचलित नहुनु, समय एवं सहन शक्ति र कर्म योग बढाउनु उचित हुनेछ, जसले विभिन्न बाधा अर्चन एवं अपयशको बावजुद कार्यमा सफलता मिल्नेछ। तर बढी महत्वाकांक्षी स्वभाव हुनेहरूलाई कम उपलब्धिले मानसिक उद्विग्नता तथा उदासीनता बन्न सक्नेछ। मनोबल बढाउने उपाय अब अपनाउनु उचित हुनेछ। यो वर्ष अनिष्ट फललाई न्यून गर्न हतोत्साही नभई इष्टदेवको भक्ति तथा साधनालाई बढाउँदै हनुमान, यसैगरी शनि महाकाल, महाकाली, भैरव, छिन्नमस्ता देवी र विद्यार्थीले मा सरस्वती तथा आम सर्वसाधारण सबैले, यो राशिका आम सर्वसाधारण सबैले मा बगलामुखी एवं कुल देवताको सदा भक्ति, जप पाठ, स्तुति गर्नु हितकर हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो वर्षको पूर्वार्ध अलि बढी सङ्घर्षकर महसुस हुने देखिएको छ। कतिपय महत्त्वपूर्ण काम कार्यहरूमा रोकावट आउनेछ भने व्यवसाय, पेसा एवं उद्यम तथा कर्म क्षेत्रबाट अल्प लाभ र उपलब्धिले चित्त बुझाउनु पर्ने हुन्छ। दाम्पत्य सम्बन्धमा कष्ट एवं शङ्का आशंका उब्जन सक्ने सम्भावना छ। कपट प्रेम तथा विवाह आदिमा कुटिल चालको षड्यन्त्रमा परिन सक्ने भएछ। ख्याल गर्नुहोला, विश्वासघात धोखाबाजीमा परिन सक्नेछ। कर्म क्षेत्र, नोकरी आदिमा अपयश तथा आलोचना आदिको सामना गर्न पर्न सक्ने भए पनि ग्रह गोचरले देखाइरहेको छ। घर परिवारमा समझदारी कायम गर्न केही कठिन पर्न सक्नेछ। घर घडेरी जग्गा जमिन को पक्षमा पनि गोचर स्थितिले साथ दिन सकिरहेको देखिँदैन। फलाम आदि धातु तथा सवारी साधन आदि मेसिनरी संसाधनको प्रयोग गर्दा बढी होसियारी अपनाउनु उचित हुने पनि देखिन्छ। दुर्घटना पर्न सक्ने तथा चोटपटक लाग्ने र स्वास्थ्यमा घाउ खटिरा, चिरफार, यौन रोग आदिको भय देखिन सक्ने सम्भावना छ। मातृ पितृ गुरुजन जस्ता मान्य जनको कष्ट पर्न सक्ने पनि ग्रह गोचरको असर देखिएको छ। गएको नफर्कने, यसै गरी असफल कार्यमा चाहिँ लगानी फस्ने सम्भावना पनि रहेकोले लेनदेन तथा लगानी गर्दा विचार पुर्याउनु पर्ने देखिन्छ। यसै गरी शिरसुल, ढाड, कम्मर, घुँडा, खुट्टा तथा हाड जोड्नी, नसा एवं ग्रन्थि सम्बन्धी समस्या हुन सक्ने गोचर परेको हुनाले स्वास्थ्य एवं आहार विहारमा ध्यान दिन जरुरी देखिन्छ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई यस्ता विपरीत फल बढी घटित हुन सक्ने भएछ। सम्बन्धितले आवश्यक सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। बस वर्षको उत्तरार्ध लागेपछि केही राहत मिल्नेछ। केही महत्त्वपूर्ण काम कार्यहरू बन्नेछन्। जागिरको खोजीमा रहेकाहरूलाई नोकरी मिल्नेछ भने भइरहेको जागिरमा पदोन्नति हुनेछ। केही अवरोधको बावजुद पनि लामा छोटा यात्राको सम्भावना छ। वैवाहिक सम्बन्ध गाँसिने तथा गाँसिएको सम्बन्ध प्रगाढ बन्नेछ। व्यापार व्यवसाय एवं उद्योग धन्दा आदिमा आवधिक उन्नति एवं प्रगति गर्न र आर्थिक लाभ गर्न हात पार्न सकिनेछ। यो वर्ष कर्कट राशिका व्यक्तिहरूले मा बगलामुखी, भगवान महावीर हनुमान एवं भैरव देवको साथमा विद्यार्थी भाइ बहिनीहरूले मा सरस्वतीको स्तुति आराधना वा आफ्नो कुल धर्म संस्कृति अनुसार बृहस्पति, शनि र राहुको शान्तिको उपाय अवलम्बन गर्नु फापकर हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो वर्ष केही पक्षमा फापकर देखिएको छ। वर्षको पूर्वार्धमा केही सङ्घर्षको बावजुद शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। पुरुषार्थपूर्वक केही कामहरू सम्पन्न गर्न सकिनेछ। उद्योग व्यापार एवं व्यवसाय फस्टाउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। रोजगारीको पर्खाइमा बसेकाहरूलाई जागिर मिल्नेछ। लाभकर क्षेत्रमा लगानीको अवसर मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धा जन्य क्षेत्रमा विजय भइनेछ। राजनीति, समाजसेवा आदिमा जिम्मेवारी एवं अधिकार थपिनेछ। सांगठनिक वर्चस्व स्थापित हुनेछ। शत्रु पक्षलाई झुकाउन तथा सम्झौतामा ल्याउन सकिनेछ। पद प्रतिष्ठा, पुरस्कार र स्याबासी एवं प्रशंसा पाइने छ। अध्ययन, अध्यापन, लेखनको क्षेत्रमा पनि अनुकूल देखिएको छ।
कृति स्थापित गर्न सकिनेछ। अवसर र समयको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। धार्मिक आध्यात्मिक कार्यको सम्पादनमा भूमिका निर्वाह गर्न पाइनेछ। प्रवचक तथा विद्वत वर्गले आफ्नो प्रतिभाबाट राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। यस अर्थमा सिंह राशि हुने व्यक्तिहरूको लागि यो वर्ष भाग्योदयकारक वर्ष रहेको छ। पशुपालन, कृषिजन्य व्यवसाय, प्राविधिक क्षेत्र आदिबाट फाइदा उठाउन सकिनेछ। गृह निर्माण आदि संरचनात्मक कार्यमा पनि यो वर्ष अनुकूल देखिएको छ। विवाह योग्य व्यक्तिको वैवाहिक सम्बन्ध गाँसिन सक्नेछ। सन्तानाभिलाषीहरूलाई सन्तान प्राप्ति हुन सक्ने वर्ष रहेको छ। महादशा आदिमा प्रतिकूल दशा चल्नेहरूका हकमा भने यो वर्षको उत्तरार्धबाट भने धेरै काममा हात हाल्ने तर बीचमै अल्झिने, महत्वाकांक्षी योजना बन्ने तर गरी पुर्याउन कठिन हुने, हतार तथा उत्तेजनात्मक फुर्ती भए पनि कामले निरन्तरता पाउन नसक्ने आदि सम्भावना देखिएको छ। चोटपटक, चिरफार, घाउ खटिरा, अर्श अथवा पाइल्स रोग, घाँटी, छाती, नसा तथा ढाड, कम्मर र लिभर तथा पेटसँग सम्बन्धित स्वास्थ्य समस्या हुन सक्नेछ। दाजुभाइमा कष्ट तथा विवाद, मान्यजन एवं मावली पक्षलाई कष्ट पर्न सक्ने देखिएको छ। पारिवारिक असमझदारी चाहिँ बन्ने, यसैगरी कार्यक्षेत्रमा अवरोध आइलाग्ने, आलोचना, द्वन्द्व एवं काम कार्यमा विलम्बता जस्तो स्थितिको पनि सामना गर्न पर्न सक्नेछ। यस वर्ष सिंह राशिका व्यक्तिहरूले वर्षभरि भैरवदेव, गुरु गणपति र उत्तरार्धबाट मा बगलामुखीको साथमा पितृ एवं कुल देवताको सेवा, आराधना, उपासना गर्नु फापकर हुनेछ। विद्यार्थीहरूले मा सरस्वतीको उपासना आराधना गर्नु हितप्रद हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो वर्ष विगतको तुलनामा अनुकूलताको मात्रा बढेको छ, तर पूर्ण रूपमा ग्रह गोचरको स्थिति फापकर अवस्थामा भने रहने देखिँदैन। केही हदसम्म पारिवारिक व्यवस्थामा सुधार आउनेछ र पनि समझदारीको प्रयत्न पनि जारी नै राख्नुपर्ने देखिएको छ। वर्षको पूर्वखण्डमा साथ संगति व्यवहारमा चनाखो हुन निकै जरुरी पर्ने देखिन्छ। बेला बेलामा दोहोरो भूमिका खेल्नेहरूको कारण धोखा तथा विश्वासघातमा पर्न सकिने भए देखिएको छ। व्यावसायिक क्षेत्रको लागि धेरै सहज नभइसकेको भए पनि विगतको तुलनामा सुधार भएर आएको छ। धैर्यतापूर्वक क्रम योगलाई जारी राख्नु बुद्धिमानी हुनेछ। नीति सिद्धान्त तथा आध्यात्मिक आस्थामा विचलन नआउला भन्न सकिन्न, तसर्थ आफ्नो निष्ठामा अडान लिनु उचित हुनेछ। विद्यार्थीहरूको लागि पनि वर्षको पूर्वार्ध त्यति अनुकूल देखिएको छैन। स्मृतिवर्धक सात्विक भोजन, योग, ध्यान आदि एकाग्रताको अभ्यास गरी अध्ययनमा ध्यान केन्द्रित गर्नु उचित हुनेछ। महादशा आदिमा अकारक तथा प्रतिकूल दशा चल्नेहरूलाई पछि पर्दाफास हुने, कैफियत युक्त कर्मप्रतिको चेष्टा एवं कुसंगतको बुद्धि पलाउन सक्ने सम्भावना पनि देखिएको छ। निकै ख्याल गर्नुहोला र आफ्नो महादशामा कस्तो खालको दशा चलिरहेको छ भन्ने जान्नको लागि योग्य ज्योतिषीको सहयोग लिनुहोला। उन्मादको कारण जनव्यवहारमा मूल्याङ्कनमा ह्रास आउन सक्नेछ। पेट सम्बन्धी रोग, अपरेसन, सन्तान पक्षबाट असन्तोष वा कष्ट तथा द्वन्द्व, कुलमा रोगको प्रकोप, मान्यजन कष्ट तथा वियोगसम्मको सम्भावना एवं आफन्त, साथीभाइ, छरछिमेकी, सहकर्मी आदिसँग असमझदारीको सामना गर्न पर्ने आदिको सम्भावना पनि देखिरहेकोले आवश्यक सावधानी अपनाउनु उचित हुनेछ। लिभर, उच्च रक्तचाप, मधुमेह तथा हर्मोनिक रोगका रोगीहरूले बढी सावधानी अपनाउनु होला। सुरुका दिनमा अध्ययनको पक्षमा अवरोध रहे पनि वर्षको मध्यबाट सुधार आउनेछ। पशु चौपाया, कृषि, फार्मिङ आदिबाट लाभ मिल्नेछ। घरभन्दा पर जान खोजेका तथा विदेश यात्राको पर्खाइमा रहेकाहरूको लागि समय अनुकूल रहेको छ। वर्षको उत्तरार्धमा व्यापार, व्यवसाय, उद्योग धन्दा तथा पेशा क्षेत्रमा स्तरोन्नति हुन जानेछ। उन्नति प्रगतिको कारण आर्थिक लाभ पनि हात पार्न सकिनेछ। यस अर्थमा कन्या राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वतको नयाँ वर्ष 2077 सालको उत्तरार्ध भाग्योदयकारक वर्ष रहने देखिएको छ। यो वर्ष कन्या राशिका व्यक्तिहरूले भैरव देव, महावीर हनुमान र मा बगलामुखीको साथै विद्यार्थीहरूले मा सरस्वतीको वन्दना, उपासना, श्रद्धा, भक्ति वा आफ्नो कुल धर्म संस्कृति अनुसार मंगल, गुरु बृहस्पति, शनि र राहुको शान्तिका उपायहरू गर्नु फापकर हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि यो नयाँ वर्ष विक्रम सम्वत 2077 साल अप्रत्याशित परिणाम दिने खालको वर्ष रहेको छ। धेरै आशा, अपेक्षा, इच्छा तथा आसक्ति गरेको काम भने प्रभावित हुनेछ। तसर्थ निष्काम कर्म योग सिद्धान्तलाई आत्मसात गर्दै लाभ एवं उपलब्धिको चाहना गर्नुभन्दा पनि गुण दोषको मान्यता भन्दा माथि उठेर आफ्नो कर्तव्यको पालना गर्ने निष्ठा बनाउनु पर्ला। कमाईलाई सञ्चित तथा व्यवस्थापन गर्न गाह्रो परे पनि कर्म क्षेत्रमा अपयशको सामना गर्दै अघि बढ्दा अप्रत्यक्ष रूपमा उपलब्धि मिल्ने नै देखिन्छ। घर परिवारमा आकस्मिक रूपमा कुनै मांगलिक कार्य सम्पादन हुनेछ। विवाह योग्य युवा युवतीको वैवाहिक सम्बन्ध गाँसिनेछ। सामान्यतया केही अपयशको सामना गर्न परे पनि दाम्पत्य एवं प्रेम सम्बन्धलाई अघि बढाउन सकिनेछ। घर भन्दा पर जाने अथवा विदेश यात्रा आदिको लागि भने वर्ष अनुकूल रहनेछ। गोचर ग्रह केही संघर्ष एवं उथल पुथल परत देखिएको छ, तर पनि सत नछाड्ने र सो कर्ममा रत रहने तथा संयमपूर्वक बुद्धिले काम लिने कर्म योगीहरूले सम्भावित क्षति क्षतिलाई टार्न सकिनेछ। हिम्मत नगिराई सकारात्मक सोचको साथमा अघि बढ्नु बुद्धिमानी हुनेछ। भलै ठूलो उपलब्धि नभए पनि सामाजिक कार्यहरूमा सक्रियता बढाउन सकिनेछ। व्यक्तिगत लाभ कम भए पनि अभियानमूलक लोकहितका कार्यहरूमा भूमिका निभाउन पाइनेछ। बढी महत्त्व दिएको काममा भने ढिलासुस्ती तथा बाधा अवरोध नआउला भन्न सकिन्न। महादशा आदिमा अकारक तथा प्रतिकूल दशा चल्नेहरूलाई दैविक विपत्ति, व्यवहारिक एवं घरायासी समस्याहरू आइलाग्न सक्नेछ। महादशामा कस्तो दशा चलिरहेको छ भनेर जान्नको लागि यहाँहरूले योग्य ज्योतिषीको सहयोग लिन सक्नुहुनेछ। जग्गा तथा घर घडेरीको किनबेच गर्न समय त्यति अनुकूल छैन। विश्वासघात, धोका हुने, फसिने तथा पछुतो हुने समय छ। सिद्धिमिति कसैको भरोसा नगरेकै राम्रो हुनेछ। मान्यजन कष्ट एवं आफन्त, साथीभाइ, छरछिमेकी, सहकर्मी आदिसँग असमझदारीको सामना गर्नुपर्ने हुन सक्नेछ। मुद्दा मामिला पर्न सक्ने सम्मको ग्रह गोचर रहेकोले सावधानी अपनाउनु उचित हुनेछ। खाइपाई आएको सेवा सुविधाबाट च्युत गराउने अर्थात् कामबाट छुटाउन ग्रह गोचरले बल गरिरहेको देखिएको छ। तसर्थ सम्बन्धित क्षेत्रको जनव्यवहारमा सहनशीलताको विकास गर्नु तपाईको लागि हितप्रद हुने देखिन्छ। कृषि एवं पशु चौपाया आदिमा ठूलो लगानी नगर्नु नै सुखकर हुने देखिएको छ, अन्यथा त्यसबाट क्षति खति बढ्ने देखिएको हुनाले त्यो कुरामा विचार पुर्याउनुहोला। यो वर्ष तुला राशि हुने व्यक्तिहरूले महावीर हनुमान, यसैगरी भैरव देव एवं मा बगलामुखीको र विद्यार्थी भाइ बहिनीहरूले मा सरस्वतीको भक्ति स्तुति गर्नु हितप्रद हुनेछ। गरिब दीन दुखीहरूलाई सेवा गर्नु अथवा सहयोग गर्नु पनि अनिष्ट जन्य ग्रहको शान्तिको उपाय बन्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो वर्ष अनुकूल देखिएको छ। भाग्य उदय कारक वर्ष हुने देखिएको छ। समय एवं अवसरको सदुपयोग गर्नेहरूले थाती रहेका कामहरू पूरा गर्न सकिनेछ भने नयाँ र दीर्घकालीन कार्यको थालनी हुन सक्नेछ अथवा गर्न सकिनेछ। मान इज्जत तथा प्रतिष्ठाको विकास हुनेछ भने कमजोर भएको सम्बन्ध पनि सप्रिएर जानेछ। अवरोध रहेको उद्योग, व्यापार, व्यवसाय तथा पेसालाई सुधार गर्न सकिनेछ। विवाह योग्य युवा युवतीहरूलाई वैवाहिक बन्धनमा बाँधिने अवसर मिल्नेछ। विवाहितहरूको दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। कुटुम्बिक सम्बन्ध बन्नेछ। रोजगारको अभिलाषीहरूलाई नोकरी मिल्ने समय छ। कर्मचारीहरूको पदोन्नति हुनेछ। विद्वान गुरुजनको आशीर्वाद तथा शिष्यत्व प्राप्त गर्न सकिनेछ। बोली, वचन, प्रवचन, गायन, उद्घोषण, शिक्षण जन्य वाकवृत्ति हुनेहरूको लागि वर्ष अनुकूल रहनेछ। प्राप्त अवसरको सही तरिकाले सदुपयोग भने गर्न जान्नु पर्ला, अन्यथा पश्चाताप पनि पर्न सक्नेछ। राजनीतिमा भूमिका बढेर जानेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। कृषि चौपाया आदि फस्टाउनाले लाभान्वित हुन सकिनेछ। वर्षको पूर्वार्धमा देश विदेशका यात्राहरू सम्पन्न हुन सक्नेछन्। विद्यार्थीलाई सफलता मिल्नेछ। खेलकुद तथा भौतिक प्रतिस्पर्धाजन्य काम कार्यमा सफलता मिल्नेछ। रोकिएर रहेको अध्ययन तथा ब्याक पेपर आदि पनि पूरा गर्न सकिनेछ। कलाकर्मीको प्रगति हुनेछ। यातायात साधन आदि पनि जोडिने वर्ष रहेको छ। मुद्दा मामिलामा सफलता मिल्नेछ। महादशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूको लागि शिरशूल अर्थात् माइग्रेन, मस्तिष्क, यसैगरी लिभर, प्याङ्क्रियाज, मृगौला, थाइराइड, पौरुष ग्रन्थि, गर्भाशय आदिमा समस्या हुन सक्ने भए पनि देखिएको छ। आकस्मिक रूपमा सञ्चित धनको खर्च हुने कुरालाई पनि नकार्न सकिन्न। वर्षको मध्यबाट उपरान्त दाम्पत्य सम्बन्धमा खटपट तथा कष्ट, प्रेममा द्वन्द्व, यात्रामा अवरोध आउन सक्नेछ। हात खुट्टा एवं फोक्सो, घाँटी, छातीमा चोट वा रोग र दाजुभाइमा कष्ट वा वाद विवादको सम्भावना छ। आवश्यक सावधानी एवं ग्रह उपचारका विधिहरू अपनाउनु तपाईको लागि हितकर हुनेछ। यो वर्ष वृश्चिक राशिका व्यक्तिहरूले भैरव देव एवं छिन्नमस्ता देवीको उपासना तथा दर्शन भक्ति र इष्ट देवको साधना बढाउनु शुभकर हुनेछ। असहाय गरिब दीन दुखीलाई सेवा सहयोग गर्नाले पनि सम्भावित अनिष्टलाई कम गर्न मद्दत मिल्नेछ। धनु राशि। धनु राशिका व्यक्तिहरूको लागि यो वर्ष त्यति सहज देखिएको छैन र पनि अलमल एवं केही सङ्घर्षको बावजुद वर्षको सुरुमा तसै उपलब्धिमूलक रहनेछ। सुरुका दिनमा फजुलको यात्रा पनि अलि बढी नै हुने सम्भावना देखिएको छ। विद्वतता एवं आत्मप्रशंसाको मनोविज्ञानले डेरा जमाउनाले कतै कतै मूल्याङ्कनमा गिरावट आउन सक्ने पनि भएछ।
कर्तव्य एवं जिम्मेवारी निभाउन पर्ने ठाउँमा चुकिन पनि सकिनेछ, ख्याल पुर्याउनुहोला। अवसरको सदुपयोग गर्न सकेको खण्डमा जेठ महिनामा केही महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिनेछ। हिम्मत पनि नगिराउने र नबिराउने सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्नुहोला। दाम्पत्य तथा प्रेम सम्बन्धमा बेला बेलामा असमझदारी वा कष्ट आदिको सम्भावना छ। कपट सङ्गतको चक्रव्यूह देखिएकोले सजग हुनुपर्नेछ। साउन भदौका महिना विपरीत फलको बढी सम्भावना छ। निकै सावधानी अपनाउनुहोला। गरिरहेको काममा अथवा जागिर नोकरी आदिमा आकस्मिक रूपमा अवरोध आउन सक्ने अथवा छुट्न सक्ने अथवा छोड्न मन लाग्न सक्ने भएछ, त्यहाँनिर धैर्य गर्नुहोला। मक्सिरको अन्त्यतिरबाट तसै सुविस्ता मिल्नेछ। व्यापार व्यवसाय तथा कर्म एवं उद्यम क्षेत्रबाट केही लाभ उठाउन सकिनेछ। विद्यार्थी तथा शिक्षासँग सम्बन्धित वर्गको लागि आंशिक सफलताप्रद वर्ष रहनेछ। आफ्नो पुरुषार्थको जस अर्काले खाने पनि सम्भावना रहनेछ। कृषि एवं पशुपालनमा खति क्षति बेहोर्न पर्न सक्नेछ। फलाम आदि धातुको संसर्ग कम गरेको राम्रो हुनेछ। महादशा आदिमा प्रतिकूल दशा चल्नेहरूलाई वाद विवाद, मिथ्या आरोप, मुद्दा मामिला, काम कार्यमा अवरोध, मान प्रतिष्ठामा आँच, सञ्चित धनको खर्च, स्वास्थ्यमा समस्या, अपखबर र परिबन्धनीय परिस्थिति जस्तो प्रतिकूलता पर्न सक्नेछ। विश्वासघाती चक्रव्यूह, कुलती कुसंगत, विपरीत खानपान आदिको भएछ। पछि पश्चाताप हुने काममा मन जान सक्नेछ। गुप्त रोग, शिर, नाक, कान, घाँटी एवं छाती र दन्त रोग, अर्श अथवा पाइल्स, ग्रन्थि अथवा गाँठागुठी बन्ने, वात व्याधि जस्ता स्वास्थ्य समस्याको सम्भावना देखिएको छ। रक्तचाप, मधुमेह, एक्समा भनेको दम आदि दीर्घरोगी लगायत सम्बन्धित सबै व्यक्तिहरूले, यो राशिका व्यक्तिहरूले आहार विहार एवं नियमित औषधोपचारमा विशेष ध्यान दिनु उचित हुनेछ। यस वर्ष धनु राशिका व्यक्तिहरूले महावीर हनुमान, भैरवदेव साथै मा बगलामुखी र विद्यार्थी भाइ बहिनीहरूले विद्याकी देवी सरस्वतीको भक्ति स्तुति तथा श्रद्धा भक्ति आराधना गर्नु हितकर हुने देखिन्छ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो वर्ष खासै अनुकूल देखिएको छैन, तर पनि त्याग, दान, तीर्थ, व्रत, परोपकार, निष्काम कर्मयोगको लागि अनुकूल रहनेछ। जस तथा सम्मान पाउने आशा अपेक्षा राख्नुभन्दा सोभन्दा माथि उठेर स्वधर्मको पालना गर्दै कर्तव्य निर्वाह गर्नु उचित हुनेछ। अप्रत्याशित परिणाम दिने गोचर भएकोले एकातर्फको इच्छा चाहना तर अर्कोतर्फको उपलब्धि पनि हुन सक्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा जानेछ, जसले पछि पश्चाताप हुन सक्नेछ। जन्मकालीन ग्रह अनुकूल हुने कसैलाई अलि कमै व्यक्तिहरूको लागि भने अपेक्षित कार्यमा अवरोध भए पनि, सङ्घर्षको बावजुद पनि अनपेक्षित रूपमा आकस्मिक रूपमा नसोचेको कार्यहरू बनेर लाभ एवं उपलब्धिहरू मिल्ने वर्ष रहेको छ। आफ्नो दिन दशा प्रतिकूल छ कि अनुकूल छ भनेर जान्नको लागि महादशामा चलेका ग्रहहरू आफ्नो जन्मदेखि सुरु भएर चाहिँ आइरहेका चाहिँ क्रमशः पर्ने महादशामा कुन दशा चलेको छ भनेर जान्नको लागि भने योग्य ज्योतिषीको सहयोग लिनुहोला। त्यसको बावजुद पनि तर पनि जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र महादशा आदिमा मैले भर्खरै भनेको थिएँ, प्रतिकूल दशा अथवा अकारक दशा चल्नेहरूलाई अनुकूलताको तुलनामा बढी प्रतिकूलता तथा संघर्षजन्य परिस्थितिसँग जुझ्न पर्ने समय छ। धेरै पक्षमा सावधानी अपनाउनु पर्ने देखिएको छ। मिथ्या अपवाद, दुर्घटना, दैविक विपत्ति तथा धनजनको क्षति, दाम्पत्य कष्ट देखिएको छ भने परिबन्ध, चोरी, राज्यबाट भय, कष्ट, गलत संगत, स्वजनबाट विश्वासघात, फसिने, ठगिने, नहुने कार्यमा मन जाने, पश्चाताप पर्ने, कुनै लोभमा फसिने आदि स्थितिको सामना गर्न पर्ने सम्भावना छ। विदेशिने अथवा घर परिवार स्वजनबाट टाढा हुने पक्षमा गोचरको बल देखिएको छ। व्यक्तिगत तथा कामना सहितको काममा त्यति सहज नदेखिए पनि, यस नमिले पनि निष्काम समाजसेवा, परोपकार, लोक कल्याण एवं स्वयं सेवा परद काममा सफलता मिल्नेछ। हठयोग, ईश्वर प्रणिधान, पारमार्थिक साधना एवं वैराग्य अनुसरण, अध्यात्म चिन्तन मार्गमा समयको सदुपयोग गर्नु तपाईहरूको लागि बुद्धिमानी हुनेछ। वात व्याधि, स्नायु तथा नशा रोग, ढाड कम्मर, शिर मस्तिष्क, उदर वर्ण भनेको अल्सर, उर छत भनेको क्षय, चोटपटक एवं प्रोस्टेट, वृक्क दोष अर्थात् मृगौला सम्बन्धित रोग, यकृत अर्थात् लिभरसँग सम्बन्धित रोग, गर्भाशय, थाइराइड, स्तन विकार आदि ग्रन्थि जनित रोगको खतरा पनि देखिएको छ। हृदय रोग, उच्च रक्तचाप, मधुमेह, दम जस्ता दीर्घ रोगीहरूले लगायत सबैले, सम्बन्धित सबैले विशेष रूपमा स्वास्थ्यको ख्याल गर्नु उचित हुनेछ। साढे साती शनि लगायत ग्रहको दुष्प्रभावलाई कम गर्न यो वर्ष मकर राशिका व्यक्तिहरूले महाकाल शनि मृत्युञ्जयको पाठ गर्ने, हनुमान, भैरवदेव तथा छिन्नमस्ता देवी, मा बगलामुखी, यसैगरी विद्यार्थी भाइ बहिनीहरूले मा सरस्वती आदिको दर्शन, भक्ति, उपासना, स्तुति, व्रत गर्नु विशेष हितकर हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो वर्ष को सुरुका 3-4 महिना केही पक्षमा अनुकूल देखिएको छ र पनि जनव्यवहार एवं कार्यक्षेत्रमा निकै सावधानी अपनाउनु पर्ने गोचर ग्रहको अवस्था देखिएको छ। व्यापार, व्यवसाय, उद्यम, पेसाक्रम आदिबाट केही हदसम्म लाभ गर्न सकिनेछ। घर परिवारमा विवाह, व्रतबन्ध आदि मांगलिक कार्यको सम्पादन गर्ने अवसर मिल्नेछ। विवाह योग्य युवा युवतीको लगनगाँठो कसिन सक्नेछ। दाम्पत्य एवं प्रेम सम्बन्धमा सुधार आउनेछ। विद्यार्थीहरूलाई अध्ययनमा सफलता मिल्नेछ। साथै शिक्षा, व्यवसाय, रोजगार, देश विदेशको यात्रा आदिमा पनि सफलता प्राप्त गर्न सकिनेछ। खेलाडी, शारीरिक परिश्रम एवं कृषि आदिको प्रतिस्पर्धा आदिमा आवधिक एवं आंशिक रूपमा सफलता मिल्नेछ। सम्मान एवं पुरस्कार तथा प्रशंसा मिल्नेछ। कला क्षेत्रमा पनि आंशिक सफलता मिल्ने वर्ष रहेको छ। जन्म समयमा शनि आदि ग्रह अनुकूल अर्थात् कारक रहनेको लागि एकातर्फ आसक्ति र अर्कोतर्फको उपलब्धि हुन सक्ने वर्ष छ भने कतिलाई प्रतिकूल फल कम घटित भई आकस्मिक लाभ एवं राजमान तथा अधिकार पनि प्राप्त हुन सक्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बढ्न सक्ने सम्भावना समेत देखिएको छ, तर सोबाट बचेको हितकर हुनेछ, तपाईलाई त्यो बुद्धिमानी हुनेछ, अन्यथा पछि पश्चाताप पर्न सक्ने पनि खतरा देखिएको छ।
कर्मयोगीहरूको लागि निष्काम कर्मले अन्ततः उपयुक्त उपलब्धि दिनेछ। तर जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्रानुसार महादशा, अन्तर्दशा एवं योगिनी दशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूको लागि समय अलि विपरीत तथा उथल पुथल जन्ने देखिएको छ। मिथ्या अपवाद, चारित्रिक एवं नैतिक प्रतिष्ठामा आँच आउने, अनपेक्षित मुद्दा मामिला, वाद विवाद, अन्यलता, कपट प्रेमको फन्दा, धन जन तथा भौतिक सम्पत्तिको क्षति क्षति तथा माल सामान चोरी हुने, हराउने, दैवी विपत्ति पर्ने, कुल परिवारमा रोग बन्ने, घाउ खटिरा, चोटपटक, यसैगरी वायु विकार, उदर रोग भनेको पेटसँग सम्बन्धित रोगहरू, स्नायु आदि साध्यासाध्य स्वास्थ्य समस्याको सम्भावनालाई खगोलीय ग्रह गोचरको स्थितिले संकेत गरिरहेका छन्। आफ्नो महादशा आदिमा कस्तो दशा चलेको छ भनेर जान्नको लागि यहाँहरूले योग्य ज्योतिषीको सहयोग लिन सक्नुहुनेछ। भाद्र महिना पछिका दिनमा अझै सावधानी अपनाउनु पर्ने देखिएको छ। कुम्भ राशिका व्यक्तिहरूले यस वर्ष महाकाल शनि मृत्युञ्जयको पाठ, महावीर हनुमान, मा बगलामुखी र भैरव देवको स्तुति, आराधना, उपासना, दर्शन, भक्ति गर्नु शान्तिप्रद हुनेछ। दीन दुखी, गरिब, अनाथ, असहाय एवं श्रमिक वर्गलाई सहयोग गर्नु पनि ग्रहजनित दुष्प्रभावलाई कम गर्न उपाय बन्नेछ। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो वर्ष मिश्रित प्रकारको रहेको छ। वर्षको सुरुमा उपलब्धिको साथसाथमा तनाव, आक्रोश र क्षति क्षति पनि हुन सक्ने देखिएको छ। माल सामान हराउन सक्ने सम्भावना पनि देखिएको छ, ख्याल गर्नुहोला। असार साउनतिर कर्मक्षेत्रमा अप्रत्यक्ष रुकावट एवं आर्थिक मन्दीको सामना गर्नुपर्ने सम्भावना छ र पनि कर्मयोगीहरूलाई आंशिक रूपमा भए पनि उपलब्धि लिन सकिने छ। अलि विशेष महत्त्व दिएको काम कार्यहरूलाई पूरा गर्न बढी मेहनत गर्नुपर्ने देखिएको छ। कतिपय कामहरूमा अन्तिममा पुगेर अल्झन आउन सक्ने देखाइरहेको छ ग्रह गोचरले। र पनि व्यापार, व्यवसाय तथा फार्मिङ कार्य एवं उद्योग धन्दा आदि कार्यमा भविष्यमा उपलब्धि दिने गरी अगाडि बढाउन सकिने देखिएको छ। महादशा, अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल तथा अकारक दशा चल्नेहरूले अलि होस, विचार तथा संयम अपनाउनु पर्ने पनि गोचर स्थितिले देखिएको छ। मैले अन्य राशिहरूलाई भने जस्तै यहाँहरूलाई पनि आफ्नो महादशामा चलेका दशाहरू अनुकूल छन् कि प्रतिकूल छन् भन्ने कुरा जान्नको लागि महादशामा चलेका अन्तर्दशा, प्रत्यन्तर्दशा, यसैगरी योगिनी दशा आदिमा चाहिँ चलेका दशाहरू अनुकूल छन् या प्रतिकूल छन् अथवा फापकर छन् कि अफापकर छन् भन्ने जान्नको लागि योग्य ज्योतिषीको सहयोग लिनुहोला। बेरोजगारीलाई रोजगार मिल्न सक्ने वर्ष त रहेको छ, तर अलि प्रमाद गर्ने, अवसरको दुरुपयोग गर्नेलाई इज्जत प्रतिष्ठामै धक्का लाग्न सक्ने छ, ख्याल गर्नुहोला। मान्यजन कष्ट, परिवारमा रोग व्याधि, शत्रु वृद्धि, पशु चौपाया तथा वाहन आदिबाट क्षति क्षति जस्ता विपरीत फलको पनि लक्षण देखिएको छ। त्यस हकमा पनि अलिकति विचार पुर्याउनुहोला। वर्षको मध्यपछि न्यायिक विजय मिल्ने, कुलभित्र प्रतिष्ठा बन्ने, उद्योग, व्यापार, व्यवसाय, कृषि तथा पेशागत कर्म क्षेत्रमा सफलता मिल्दै जानेछ। राम्रो काममा नयाँ लगानीको अवसर मिल्नेछ। सेयर आदिबाट पनि राम्रो फाइदा उठाउन सकिनेछ। सामाजिक कार्यमा पनि मन लाग्ने देखिएको छ। यसैगरी समय पनि दिनपर्ने खालको समय छ। केही हदसम्म सामाजिक र सांगठनिक पद प्रतिष्ठा आर्जन गर्न पनि सकिनेछ। विशेष कार्यहरू र रोकिएर रहेका काममा सफलता प्राप्त गर्न सकिनेछ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ भने अन्यलाई पेसामा उन्नति भई लाभ मिल्नेछ। समय र अवसरको उचित ढंगले सदुपयोग गर्दै अगाडि बढ्नाले सामाजिक एवं व्यवहारिक र व्यावसायिक क्षेत्रमा राम्रो प्रतिष्ठाको साथमा भौतिक उन्नति गर्न सकिने वर्ष रहेको छ। यस अर्थमा पनि मीन राशिका व्यक्तिहरूलाई वर्षको मध्य उपरान्त यो वर्ष भाग्योदयकारक वर्ष रहेको छ। त्यस हुनाले मैले भनि नै सके, त्यसको सदुपयोग गर्नुहोला। यो वर्षमा प्राप्त हुने अवसरको सदुपयोग गर्नुहोला। राजकाज तथा राजनीति, समाजसेवा, संस्थागत कार्य, विशेष खालको अभियान आदिमा सफलता चुम्न सकिने र कृति स्थापित गर्न सकिने खालको वर्ष रहेको छ। यो समयको महत्त्व चिनेर अघि बढ्नुहोला। मीन राशिका व्यक्तिहरूले यो वर्ष स्वास्थ्य लगायत सम्भावित अनिष्ट एवं ग्रहजनित दुष्प्रभाव तथा रुकावटलाई निवारण गर्नको लागि महावीर हनुमान, यसैगरी भैरवदेव र मा बगलामुखीको साथमा विद्यार्थी भाइ बहिनीहरूले मा सरस्वतीको स्तुति, ध्यान एवं श्रद्धा भक्ति व्रत उपासना गर्नु हितप्रद हुनेछ। दीनदुखी गरिबहरूको सेवा सहयोग पनि ग्रहको दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। दर्शक महानुभावहरू, यो थियो आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल। राशिफल हेरिसकेपछि मैले सुरुमै पनि बताएको छु, यहाँलाई कस्तो लाग्छ, यहाँले आफ्नो विचार राख्न नबिर्सनुहोला र यहाँले दिने सल्लाह सुझावलाई मैले मनन गरेर आउने दिनहरूमा अगाडि बढ्नेछु। ज्योतिष विज्ञान, धर्म, अध्यात्म, योग, आयुर्वेद लगायतका विभिन्न ज्ञान विज्ञानमूलक सामग्रीहरूको प्रस्तुत हुने यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्, सँगै रहेको घन्टी पनि दबाइदिनुहोस्। हाम्रो मानव जनजीवनमा असाध्यै काममा आउने, व्यवहारमा आउने ज्ञानवर्धक प्रस्तुतिहरूलाई मैले लिएर समय समयमा आउनेछु। यो युट्युब च्यानलमा अपलोड भएका कुनै पनि सामग्रीको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि यहाँले यो च्यानल सब्सक्राइब गर्नुभयो र नजिकैको बेल आइकन दबाइदिनु भयो भनेदेखि यहाँलाई नोटिफिकेसन तत्काल मिल्नेछ। दर्शक महानुभावहरू, मैले नयाँ वर्ष विक्रम सम्वत 2077 सालको वार्षिक भविष्यफल पनि मैले लिएर आउनेछु। मैले आज राशिफल बताएँ, फेरि म वार्षिक भविष्यफल पनि लिएर आउनेछु। र यसै सन्दर्भमा मैले नराम्रो ग्रहहरू परेको व्यक्तिलाई अथवा नराम्रो ग्रह परेको व्यक्तिले कस्ता कस्ता उपायहरू गर्दाखेरि राम्रो हुन्छ अथवा सबैभन्दा सटिक उपाय के हुन सक्छ भन्ने विषयमा पनि एउटा प्रस्तुति लिएर आउने तयारी गरिरहेको छु। त्यस हुनाले यहाँहरूले यो युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकन दबाएर चाहिँ बसिदिनु भयो भनेदेखि मैले अपलोड गर्ने ती चाहिँ सामग्रीहरूको अपलोड हुन साथ यहाँलाई नोटिफिकेसन पुग्नेछ। त दर्शक महानुभावहरू, अन्य अन्य सामग्रीहरू पनि मैले आउने दिनहरूमा लिएर आउनेछु। मैले अगाडि नै भनेको छु, सल्लाह, सुझाव, प्रतिक्रिया अनि त्यसको साथसाथमा यहाँलाई आफूलाई मन पर्यो भनेदेखि यहाँ जस्तै आफ्नो यहाँका सम्बन्धमा रहेका, सम्पर्कमा रहेका अथवा आम नागरिक, अन्य नागरिकहरूलाई पनि यो विषयको जानकारी होस् भन्ने लाग्छ भने यसलाई यहाँहरूले लाइक गर्ने, सेयर गर्ने र धेरैभन्दा धेरै व्यक्तिहरूमा पुर्याउने काम गर्नुभयो भने पनि त्यसको यहाँहरूलाई पुण्य मिल्नेछ। त दर्शक महानुभावहरू, आजको प्रस्तुतिबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। नयाँ वर्ष विक्रम सम्वत 2077 साल यहाँहरूको लागि उन्नतिमय भएर बितोस्, सुखमय भएर बितोस्, प्रगतिमय भएर बितोस्, शुभमय भएर बितोस्, सुस्वास्थ्यकर भएर बितोस्, मंगलमय भएर बितोस्। मनमा विचारमा सद्बुद्धि आइरहोस्, आत्मोन्नति हुँदै जाओस्, सकारात्मक चिन्तन आइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। हार्दिक शुभकामना व्यक्त गर्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।